नमो रत्नत्रयाय। बुद्धं गच्छामि शरणं यावद बोधिमण्डतः, धर्मं गच्छामि शरणं बोधिसत्त्वगणं तथा। आदरणीय दर्शकवृन्द, आज फेरि म हजुरहरू समक्ष एउटा नयाँ एपिसोड लिएर उपस्थित भएको छु। गएको एपिसोडमा हामीले न हामीलाई मन नपर्ने नै रहन्छ, न हामीलाई शत्रु ठान्नेहरू नै यो संसारमा रहिरहन्छ, न त आफू नै रहिरहन्छ भन्नेसम्म हामीले पुर्याएका थियौँ होइन। त्यसपछि चाहिँ हामीले स्टप गरेका थियौँ होइन। आज हामी त्यसबाट नै हामी सुरु गर्छौँ। आदरणीय दर्शकवृन्द, तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ? टासी टेलिभिजन मार्फत साप्ताहिक रूपमा प्रसारण भइरहेको यो बोधिचर्या अवतारका व्याख्यानहरू तपाईहरूले सुनिरहनु भएको छ भने तपाईँहरूलाई स्वागत छ र तपाईँ इच्छुक हुनुहुन्छ भने तपाईँहरू पनि जोडिनु सक्नुहुन्छ। बोधिचर्या अवतार जिनपुत्र शान्तिदेवद्वारा विरचित एउटा अत्यन्त लोकप्रिय ग्रन्थ हो, बौद्ध ग्रन्थ हो। महायानी वाङ्मयमा सबैभन्दा लोकप्रिय ग्रन्थमध्ये यो हिमाली भेगका महायानी बौद्ध धर्मावलम्बीहरूको अत्यन्त लोकप्रिय ग्रन्थ नै बोधिचर्या अवतार हो र यसको मलम पनि छ। तपाईँले चेन्जुक मलम भनेर चाहिँ सुन्नुभएको होला। धागी छाजु चोपल जुपन्न मन चम्पाई भनेर जुन चाहिँ मलमहरू मान्छेले सुरु गर्नुहुन्छ नि, अनि त्यो मलम पनि यो चेन्जुकसँगै नै सम्बन्धित छ। र झिसी नमकन्य वतन ढोवा झिसिन्ने गिर्ब तिसिता निन्ने गिर्ने ढोए धुङ्गल सेलोटसो भन्ने जस्ता अत्यन्त अत्यन्त प्रभावशाली मलम पनि जिनपुत्र शान्तिदेवले नै रच्नुभएको हो। झिसी नमकन्य वतन भने त्यसमा त्यो मलममा चाहिँ के भनेको छ भन्दाखेरि, जबसम्म यो आकाश रहिरहन्छ, यो धरती रहिरहन्छ, जबसम्म यो सत्व प्राणीहरू पनि रहिरहन्छ, तबसम्म म पनि रहिरहन सकौँ र उनीहरूको उद्धार गर्न सकौँ भनेर भनिएको छ होइन। ढोए धुङ्गल सेल वरस्यो भनेर तबसम्म म पनि रहेर चाहिँ, ढोए धुङ्गल भनेको चाहिँ यो गतिका, षड्गतिका प्राणीहरूको, नरकको प्राणीहरूको, प्रेत लोकको प्राणीहरूको, पशु लोकको प्राणीहरूको, अनि यो मनुष्य लोकमा मनुष्य लोकका मनुष्यहरूको, देवलोकमा देवताहरूको, असुर लोकमा असुरहरूको सबै दुःखहरू मैले हरण गर्न सकौँ, उनीहरूको दुःख मैले नै निमट्यान्न पार्न सकौँ, उनीहरूको दुःख मैले हल गर्न सकौँ भनेर त्यस्तो मलम गर्नुभएको छ है। त्यस्तो मलम चाहिँ सबैभन्दा अहिलेसम्मको प्रभावशाली मलम चाहिँ तपाईँको ती हरफहरूमा छ, जसलाई चाहिँ जिनपुत्र शान्तिदेवले रचना गर्नुभएको छ है त। हस्त आदरणीय दर्शकवृन्द, ढिलो नगरिकन हामी नयाँ एपिसोडमा गरौँ। जुन चाहिँ एपिसोड, जुन लाइन हामीले गएको हप्ता छाडेका थियौँ नि, जुन चाहिँ तपाईँको आफन्तहरू पनि रहिरहँदैन, मेरा शत्रुहरू पनि रहिरहँदैन, म पनि रहिरहँदैन भन्ने लाइनबाट हामी फेरि एकचोटि लागौँ। न त प्रियहरू नै रहिरहन्छन्, न त अप्रियहरू नै रहिरहन्छन्, म आफू पनि रहिरहने छैन, त्यसै गरी सबै रहिरहनेवाला छैनन् भनेर चाहिँ यहाँ भनेको छ। अब यो त हामीले नेपाली भावार्थ उल्था गरेका हौँ। यसमा जिनपुत्र शान्तिदेवले चाहिँ कसरी कलम चलाउनु भएको रहेछ त्यो पनि एकचोटि हेरौँ है त। म आदरणीय दर्शक वृन्दहरूलाई जिनपुत्र शान्तिदेवले नालन्दमा कुनै एउटा कक्षामा बस्नु भएर उहाँले कसरी कलम चलाउनु भएको रहेछ जस्ताको तस्तै म तपाईँहरूलाई यहाँ सुनाउँछु। अप्रिय न भविष्यन्ति प्रियो मे न भविष्यति, अहं च न भविष्यामि सर्वं च न भविष्यति। ल हेर्नुहोस्, अप्रिय न भविष्यन्ति प्रियो मे न भविष्यति। ल हेर्नुहोस्, ती मलाई मन नपराउनेहरू पनि कहाँ रहिरहनेवाला छ र? एक दिन त जानै पर्छ। जन्मेपछि मृत्युवरण गर्नुपर्ने यो मानव चोला विचित्रको छ। हामीलाई लाग्छ हामी त 100 वर्ष बाँच्छौँ, अझै पनि हामी धेरै गर्नु छ, धेरै यस आराम गर्नु छ, धेरै रमाइलो गर्नु छ, धेरै खुसी मनाउनु छ भनेर हामीलाई त्यस्तो लाग्छ नि। म धनी बन्नु छ, म धेरै पैसा कमाउनु छ, त्यसपछि म एकदम ऐस आराम गर्नु छ। धेरै मान्छेको सपनाहरू सायद त्यस्तै त्यस्तै होला।
अनि एउटा बङ्गलो बनाउँछु, अनि एउटा भनौँ न नयाँ मोडलको कारहरू किन्छु, नयाँ मोडलको फोनहरू म बोक्छु, मोबाइलहरू बोक्न सकौँ, अरूको सामु अलिकति तडक भडक भएर म हिँड्न सकौँ भन्ने धेरैको सपना, सायद आदरणीय दर्शकवृन्द धेरैको सपना त्यस्तै हुनसक्छ। तर विडम्बना के हो त भन्दाखेरि यो मृत्यु जहिले पनि आउन सक्छ। के वृद्ध, के बालक, के युवा, के प्रौढ होइन, सबैलाई यो मृत्यु आउन सक्छ। कुन बेला आउन सक्छ त्यो थाहा छैन, हामीले बुझ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ मृत्यु निश्चित छ भन्ने बारेमा भोट भाषामा म तपाईँलाई सुनाउँछु। छिवानी घेपा नामछि छामेपा भन्छ नि। मृत्यु त अवश्यम्भावी हो, अवश्यम्भावी हो, त्यो चाहिँ तपाईँको टरेर टार्न सकिँदैन। तर कहिले चाहिँ मृत्यु हुन्छ त्यो चाहिँ थाहा छैन भनेर चाहिँ भनिएको छ है त। त्यो भएर चाहिँ आदरणीय दर्शकवृन्द, यहाँ यो पाप देशना भन्ने दोस्रो परिच्छेदमा पाप देशनामा छ है, दिक्पशाक्य लिहु भन्छ नि, यो पाप देशना कसरी गरिन्छ भनेर चाहिँ यो अहिले यो हालतमा हामी छौँ। त्यसैले शत्रु भनेर उसलाई हामीले अनेक प्रकारले चाहिँ डाहा गर्ने, शत्रुप्रति डाहा, जलन, छटपट्टि गर्ने, उसको कुरा काट्ने, निन्दा गर्ने, त्यसरी गर्नुभयो भने पाप सञ्चित हुन्छ भनेर भनिएको छ। त्यसले गर्दा पछिल्लो जुनीमा नरकमा पतन हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ यहाँ भनिएको अहं च न भविष्यामि सर्वं च न भविष्यति। ल हेर्नुहोस्, अहं च न भविष्यामि सर्वं च न भविष्यति, म आफै नै बसिरहँदैन। हामीले भन्छौँ नि, खालि अर्को कुरा गर्छौँ, फलाना खस्यो रे, फलानाको दुन्सी रे होइन, सप्ताह पूजा हुन्छ नि दुन्सिक भनेको चाहिँ, अनि त्यसपछि गरेर चाहिँ फलानाको चाहिँ बर्खन्ता रे, लोम्छ्यो भन्छ नि, बर्खन्ता रे, अनि फलानाको यस्तो आयो रे, त्यहाँ जानुपर्छ रे भनेर हामी भन्छौँ नि, धेरै कुराहरू हामी गर्छौँ। तर पनि हामी खालि अरू खस्यो रे, अरू यस्तो भयो रे, बिरामी भयो रे भन्ने मात्रै कुराहरू गर्छौँ। तर वास्तवमा आफू पनि अनि त्यस्तै, आफ्नो पनि हालत त्यस्तै हुन्छ भनेर चाहिँ हामीले बुझ्नुपर्छ भनेर। अहं च न भविष्यामि सर्वं च न भविष्यति, अरूको कुरा गर्नेवाला म आफू पनि त कहाँ रहने हो र, एक दिन त्यसरी नै जाने हो भनेर भन्यो। त्यही भएर चाहिँ हामीले पाप सञ्चित गर्नु हुँदैन। पाप कट्टी गर्नको लागि आजैदेखि केही गर्नु पर्यो। त्यसपछि गरेर 37 स्ट्यान्जामा प्रवेश गरौँ। आदरणीय दर्शकवृन्द, जसरी सपनामा देखिने दृश्यहरू जे जस्तो देखिए तापनि त्यही त्यही वस्तुमा स्मरण हुन्छ। अतीतमा भोगेको सपनाको अनुभव फेरि त्यो कहाँ देखिन्छ र भनेर भनिएको छ। सपनामा कतिपय मान्छेले धन सम्पत्ति पाएको होइन, कसै कसैले त सुन पाएको यस्तो सपनाहरू पनि देख्छन् नि, त्यही हो। अनि जब झल्यास बिम्झिन्छ उसँग केही पनि हुँदैन। सपनामा धेरै धन सम्पत्ति पाउँछ अनि ऊ खुसी हुन्छ, कति गत खुसीले गदगद भइरहेको बेलामा झल्यास बिम्झिँदाखेरि फेरि ऊ त्यही थोत्रो खाटमा सुतिरहेको पाउँछ र त्यो चुहेको जुन चाहिँ होइन, अब छत चुहेको त्यस्तो भित्र ऊ सुतिरहेको पाउँछ। वास्तविकता अलिकति फरक हुन्छ। त्यसपछि फेरि ऊ खिन्न हुन्छ कि हैत तरिका यो त सपना पो रहेछ भनेर त्यस्तो खिन्न हुन्छ। त्यस्तो जस्तै गरिकन मान्छेको जीवन पनि हामीले जे जे भोगेका थियौँ नि अतीतमा, त्यो अहिले देखिँदैन भनेर भनेको। कहाँ छ त देखि, फिल्मको चलचित्रको पर्दामा जसरी देखिन्छ नि दृश्यहरू, त्यसरी देखिँदैन भनेर भनेको। लागौँ 28औँ स्ट्यान्जामा है, 38औँ स्ट्यान्जामा। जब बाँचिरहँदा उनीहरू पनि प्रियहरू होस् अप्रियहरू, ती सबै बितेर गए, ती सबै बितेर गए, तर उनीहरूका निम्ति गरेको पाप भने क्षय नभई सदा आफ्नो अगाडि स्थित रहन्छ। हेर्नुहोस्, भनेको मतलब के हो त? हामीले कति मान्छेसँग हात मिलायौँ नि, कति मान्छेसँग हामीले साथी बनायौँ। गाउँघरतिर चाहिँ हाम्रो मित लाउने भन्ने चलन छ कि, मोहर साटेर चाहिँ एक मोहर साटेर मित लाउने भन्ने चलन थियो। मित लगाइसकेपछि मितको नाम काट्नुहुन्न अरे, त्यसपछि त्यो नामले मितलाई बोलाउनुहुन्न अरे, मिज्यू भनेर चाहिँ। त्यस्तो हामीले कति मान्छेलाई हात मिलायौँ, कति मान्छेसँग मित लायौँ होइन, सम्बन्ध गाँस्यौँ कति मान्छेसँग।
र कति मान्छे धेरै लोकप्रिय छ भनेर हामीले हेऱ्यौँ होइन। अरूको त के कुरा गर्नु, जुन चाहिँ हामीले पाश्चात्य जगतमा एकदमै पप सिङ्गर माइकल ज्याक्सन हुनुहुन्छ नि, माइकल ज्याक्सन त्यो धेरै मान्छेले चिनेको थियो, धेरै पपुलर पनि छ होइन। कति मान्छेले उसँग हात मिलाउनलाई मात्रै धेरै वर्ष कुर्यो होला, उसको गीत सुन्नलाई कति मरिहत्ते गर्यो होला होइन। त्यो मुन वाकर भन्ने एउटा माइकल ज्याक्सनको एउटा गीत थियो, थ्रिलरमा मुन वाकर भन्ने एउटा गीत छ। त्यो गीत सुन्दाखेरि तपाईँ जापानमा धेरै मान्छेहरू फेन भएको थियो, सुन्दा सुन्दै फेन भएर हस्पिटलमा पनि लग्यो, त्यस्तो मान्छेहरू पनि थियो। तर पनि माइकल ज्याक्सनको एउटा मात्रै सोच के थियो त, 150 वर्षसम्म बाँच्न सकौँ भन्ने उसको एउटा चाहिँ त्यो थियो, त्यो थिम थियो। तर पनि ओभरडोज या त अन्य कारणले गर्दाखेरि चाहिँ हो उसले पनि प्राण त्याग्नु पर्यो। त्यही भएर चाहिँ जति जति मान्छे हामीले देख्यौँ ती मान्छेहरू आज कहाँ छ भनेर भनेको नि, हामीले ठुल्ठुलो विद्वानको कुराहरू गर्छौँ, ठुल्ठुलो नेताका कुराहरू गर्छौँ, राजाको कुराहरू गर्छौँ। यो राजा चाहिँ शक्तिशाली थियो अरे, यो राजा धर्मात्मा थियो अरे, यो राजा एकदमै चाहिँ शोषक अथवा शोषण गर्ने खालको थियो अरे भनेर चाहिँ हामी कुरो गर्छौँ। तर ती मान्छेहरू आज कहाँ छन् त? तपाईँको मानस पटलमा कहिलेकाहीँ यसो कल्पनाहरूमा आउँछ, झझल्कोमा आउँछ होला होइन, तर पनि ती मान्छेहरू छैनन् अहिले। हो त्यस्तै हाम्रो जीवन सबै त्यस्तै हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। जस्तोसुकै ख्यातिमा प्राप्त भएको मान्छे पनि, जस्तोसुकै पदमा भएको मान्छे पनि सबैले चाहिँ मृत्युलाई वरण गर्नुपर्ने हुन्छ। यदि यो मृत्यु कहिले आउँछ थाहा छैन भनेपछि हामीले अहिले प्रिपेयर गर्नुपर्ने हुन्छ नि। हामीले अहिले त प्रिपेयर गर्नुपर्ने हुन्छ, मृत्युको लागि प्रिपेयर गर्नुपर्ने हुन्छ है त। धेरै मान्छे मृत्यु भन्दाखेरि डराउने रहेछ। म त मर्नुभन्दा बरु यो घरबार बेचेर पनि उपचार गरेर जे होस् म बाँच्छु भन्ने जस्तो लाग्ने रहेछ धेरै मान्छेलाई। त्यो सोच एक हिसाबले ठिकै पनि हो। तर पनि तपाईँले घरबार बेचेर उपचारै गर्नुभए तापनि तपाईँ के वर्ष बाँच्नुहुन्छ, त्यसपछि त फेरि तपाईँ जाने हो नि। त्यही भएको कारणले खासै यो मृत्युको लागि त्यसरी तर्सित हुनुपर्ने, भयभीत हुनुपर्ने कुनै पनि कारण छैन। भगवान बुद्ध भन्नुहुन्छ मृत्यु जब आउँछ नि त्यति बेला हामी हाँसी हाँसी जाने वातावरण हामीले अहिले नै बन्नुपर्ने हुन्छ। त्यसको लागि के गर्ने त, हामीले मृत्युलाई बेला बेलामा स्मरण गर्नुपर्ने हुन्छ है त। मृत्यु अनित्य छिव मितक्व भन्छ नि, यो त अनित्य हो, जहिले पनि आउन सक्छ। त्यसको लागि चाहिँ हामीले हेरिराख्ने, मृत्युको बेलामा छटपट गर्ने, के गरौँ कसो गरौँ, डाहाले जल्ने होइन कि त्यसो गऱ्यो भने चाहिँ अनि उसको हंस चाहिँ तपाईँको त्यतै रहिरहने भएको कारणले अनि उसले कहिले पनि मुक्ति प्राप्त हुँदैन है त। उसलाई जति फुवा गरे पनि, जति पूजाहरू गरे पनि उसलाई मुक्ति हुँदैन, किनभने उसको चाहिँ त्यो चेतना विज्ञान भनौँ अथवा उसको हंस चाहिँ जहिले पनि त्यो धन सम्पत्तिमा बसिरहेको होला, अनि जग्गा जमिनमा बसिरहेको होला, भूमि विस्तारहरूमा बसिरहेको होला, अट्टालिका भनौँ न अथवा चाहिँ गगनचुम्बी भवनहरूमा बसेको होला, ठुल्ठुलो कम्पनीमा उसको बसिरहेको हुनसक्छ। त्यही भएर चाहिँ मर्ने बेलामा सबै कुरालाई त्याग गर्न सक्नुपर्ने हुन्छ र तपाईँ एकदम फ्री हुनुपर्ने हुन्छ कि फ्री फ्रम एट्याचमेन्ट हो क्या। जस्तै एक्सेसिभ एट्याचमेन्टले गर्दाखेरि तपाईँलाई मुक्तिमा बाधा पार्न सक्छ, एक्सेसिभ डिल्युसनको कारणले मुक्तिमा बाधा पार्न सक्छ होइन। एक्सेसिभ एट्याचमेन्ट हुन्छ नि, मेरो छोराले के गर्ला, मेरो छोरीले के गर्ला, मेरो श्रीमानले के गर्ला, म मरेर गएपछि यिनीहरूले दुःख पाउला भनेर चाहिँ तपाईँले बारम्बार खालि त्यस्तो कुरा मात्रै सोचिराख्नुभयो भने अनि त्यो जब शरीरबाट प्राण छुट्छ नि त्यस बेला अनि मुक्ति पाउन अलिकति गाह्रो हुन्छ। त्यो भएर चाहिँ त्यो प्राण छुट्नुभन्दा पहिला नै सबै कुराहरू त्याग गर्नुपर्ने हुन्छ। त्याग गरेर चाहिँ अनि तपाईँले लोकेश्वरको मन्त्रहरू जप गर्ने, लोकेश्वरलाई आफ्नो इष्टदेव के छ, गुरु रिम्पोछे छ भने गुरु रिम्पोछेको जप गर्ने, ध्यान गर्ने, कल्पना गर्ने। त्यस्तै गरिकन बुद्धको छ भने बुद्धको कल्पना गर्ने, ध्यान गर्ने, ताराको छ भने ताराको ध्यान गर्ने, कल्पना, वज्रसत्वको छ भने वज्रसत्व। हजुरहरूको इष्टदेव के छ, तपाईँले सधैँ के मन्त्रहरू जपिरहनु भएको छ त्यो मन्त्र जप्दै हाँसी हाँसी मृत्युलाई वरण गर्नु सक्यो भने तपाईँ अवश्य पनि मुक्ति हुन सक्नुहुन्छ। सकेसम्म तपाईँ सुखवती भुवनमै तपाईँ प्रकट हुन सक्नुहुन्छ। नसके तापनि तपाईँको स्वर्गमा बास हुन सक्छ। त्यही पनि नभए तापनि मनुष्य भएर जन्मेर तपाईँ एकदमै राम्रो कुलमा, राम्रो वंशमा, राम्रो कुलमा, राम्रो स्थानमा, राम्रो परिवारमा जन्मेर तपाईँको जीवन सफल हुन्छ। आउनुहोस् अब हामी 29औँमा जाउँ। त्यस प्रकार म आफू पनि क्षणिक रहेछु भनी मैले कहिल्यै सोचेको थिइनँ। राग द्वेष र मोहको कारणले अनेक प्रकारका पापहरू सम्पादन गरिरहेँ। ल हेर्नुहोस्, म त कहिल्यै मर्दैन भनेर कहिलेकाहीँ मान्छेहरूले अनेक प्रकारका पापहरू गर्छन् नि। एउटा कुनै भनौँ न तरुण भनौँ न, तरुण भनेको चाहिँ तपाईँको युवा युवतीहरू, भर्खरको न्यू जेनेरेसन, यङ जेनेरेसनहरूलाई कुनै पूजामा जाउँ न भन्यो भने उनीहरूले ए अहिले त कहाँ पूजा गर्ने बेला भएको हो र, हाम्रो त यस्तै यो मणि जप्ने वज्रगुरु जप्ने बेला हाम्रो होइन, हामी त अहिले एकदम रिल्याक्स गर्ने, एकदम यस आराम गर्ने बेला हो, एकदम रमाइलो गर्ने बेला हो भनेर भन्नुहुन्छ उहाँहरूले। एक हिसाबले त्यो कुरा ठिकै पनि हो, किनभने उहाँहरूले अहिले रमाइलो नगरे कहिले गर्ने। तर पनि उहाँहरूले एउटा कुरा चाहिँ के याद गर्नुपर्ने हुन्छ भने मृत्यु बालकमा पनि आउँछ है, शिशुमा पनि आउँछ, जन्मिँदा जन्मिँदा पनि मर्ने हुन्छ, जन्मेर केही वर्षमा पनि मर्ने हुन्छ, टुकु टुकु हिँड्दा पनि मर्ने हुन्छ र बेजोड दौडिने बेलामा पनि मर्ने हुन्छ। त्यही भएर चाहिँ मृत्यु जहिले पनि आउन सक्छ है त, जहाँ पनि आउन सक्छ होइन, त्यो भनेर हुन्छ। त्यो अहिले तल आउँछ, मृत्यु कसरी आउँछ भन्ने विषयमा म आदरणीय दर्शकवृन्द तल भन्छु। त्यही भएर चाहिँ हामीले अलिकति मृत्यु आउँछ भनेर चाहिँ चाहे युवा होस्, चाहे प्रौढ होस्, चाहे बुढाबुढी होस् होइन, मृत्यु चाहिँ स्मरण चाहिँ गरिराख्नुपर्ने हुन्छ। यसरी चाहिँ अब हामी अन्तिम अन्तिम चरणमा छौँ आदरणीय दर्शकवृन्दहरू। अब एउटा मार्मिक एउटा श्लोकहरू आएको छ। यो मार्मिक श्लोकमा हामी पुग्यौँ। यो चाहिँ 41औँ श्लोकमा है त। 41औँ श्लोकमा 41 स्ट्यान्जामा जिनपुत्र शान्तिदेवले एउटा यस्तो दृश्य देख्नुभयो उहाँले यो स्ट्यान्जामा पुग्नुभन्दा अगाडि, र त्यो दृश्यलाई उहाँले अवलोकन गर्नुभयो क्या, अनि महसुस गर्नुभयो, फिल गर्नुभयो, र त्यही फिललाई, त्यो महसुसलाई उहाँले अनि यहाँ उतार्नुभयो क्या, एउटा ग्रन्थमा चाहिँ उहाँले उतार्नुभयो, अक्षरमा उतार्नुभयो। के उतार्नु चाहिँ यहाँ? आफू अन्तिम अवस्थामा मृत्युशय्यामा पल्टिरहँदा आफन्तले वरिपरि घेरिरहे तापनि मृत्युवरण गर्दाको अन्तिम पीडाको अनुभूति म आफैले मात्र सहनु पर्ने हुन्छ। ल हेर्नुहोस्, अस्पतालको मृत्युशय्यामा पल्टिएर जीवनको अन्तिम सास फेर्दाखेरि कसले के गर्नु सक्छ अब? न त सुन चाँदी हिरा मोतीले, न त धन सम्पत्तिले, न त त्यो भूमिले, जमिनले, जग्गाले, न त बङ्गलोले, न त अन्य सम्पत्तिले नै, न त आफन्तले नै के गर्नु सक्छ? ठुलो ठुलो हेर्न बाहेक उसले केही गर्नु सक्दैन रे। अनि सबै पीडाहरू चाहिँ मृत्यु हुने बेलामा, मृत्युको मान्छेको जीवनको अन्तिम कालमा त्यो मृत्यु खप्नु नसकेर कति मान्छे फत्रक फत्रक परिरहेको हुन्छ नि, त्यस्तो पीडा चाहिँ ऊ आफैले सहनुपर्छ रे। भोटका पण्डितहरूले एकदमै राम्रो गरेर अनुवाद गर्नुभएको छ। यो लाइनलाई हेर्नुहोस् है त, भोटको लाइन पनि हेर्नुहोस्। धाग निमल न दुखसिन्तु, धाग निमल न दुखसिन्तु भनेको चाहिँ धाग भनेको म, मल न भनेको ओछ्यानमा भनेको, दुखसिन्तु परिरहेको बेलामा, पल्टिरहेको बेलामा, जीवनको अन्तिम अवस्थामा। अब लिटोहरू खान्थ्यो, खोलेहरू खान्थ्यो होइन, पछि पछिदेखि खोले पनि खान छाड्यो क्या। अब उसले केही पनि खान नसक्ने अवस्थामा भयो। सेङ्गेन कुङ्गी थाकोर क्याङ, सेङ्गेन भनेको आफन्तजनहरूले वरिपरि छ अरे, यता श्रीमान छ अरे, यता श्रीमती छ अरे, यता छोरा छ अरे, छोरी छ अरे, उता मामा छ अरे, यता माइजूहरू छ अरे होइन, यता नाति नातिनीहरू हेरिरहेको छ अरे, ओहो के भयो भनेर चाहिँ ल तपाईँ गेट वेल सुन भनेर चाहिँ आजभोलि फेरि विस पनि गर्छन् नि होइन, शीघ्र स्वास्थ्यको लागि के अरे शीघ्र स्वास्थ्य लाभको कामना गर्छु पनि भन्छन् होइन। तर जे भने तापनि उसको पीडा उसलाई नै छ अरे होइन। सेङ्गेन कुङ्गी थाकोर क्याङ, थाकोर भनेको वरिपरि छोरा छोरी नर नाताहरू सबै भए तापनि, क्याङ भनेको पनि भए तापनि सोक छेपाई छोरवा धाक, सोक छेपाई छोरवा धाक होइन, छोरा भनेको फिलिङ्स है, अनुभव र अनुभूतिहरू, त्यस्तो फिलिङ्स क्या। सोक छेपाई छोरवा धाक भनेको चाहिँ कस्तो खालको फिलिङ भन्दाखेरि, सोक छेपा भनेको चाहिँ प्राण निस्केर जान्छ नि। तपाईँहरूले यो मान्छे त घिटघिटी अवस्थामा छ भनेर भन्नुहुन्छ नि, भनेको मतलब प्राण निस्किनु लागेको, प्राण निस्किनु लागेको, सास तान्छ, फेरि उसले बिस्तार तान्छ, कहिले छिटो छिटो तान्छ होइन। त्यसपछि उसले एउटा अन्तिम सास फेर्छ गरेर चाहिँ फेर्छ, त्यसपछि माथि तान्दैन उसले सास। हो त्यति बेला चाहिँ अनि त्योभन्दा अलि अगाडि चाहिँ धेरै उसलाई पीडा हुन्छ अरे होइन। त्यो पीडा चाहिँ के हो त? शोक छेपाई छोरो भने हो त्यस्तो प्राणै छुटेर जाने बेलाको के अरे फिलिङ चाहिँ अनि के त दाङी चिक्पी न्योङवर ग्युर। ल दाङी चिक्पी भनेको चाहिँ म एक्लैले भनेको, दाङी भनेको म, चिक्पी भनेको एक्लैले हैन, न्योङवर ग्युर भनेको चाहिँ भोग्नुपर्ने हुन्छ भनेको है त, भोग्नुपर्ने हुन्छ। यो चाहिँ फ्युचर टेन्समा छ है। न्योङवर ग्युर भनेको भोग्नुपर्ने हुन्छ। न्योङसोङ भनेको पास भयो नि हैन। त्यही भएर चाहिँ तपाईहरुले जाँच दिँदै हुनुहुन्छ भने यसको पोइन्ट्सहरू याद गर्नुहोस्। यो स्ट्यान्जा चाहिँ फ्युचरमा छ क्या, यति त्यस्तो त्यस्तो हुने बेलामा, यस्तो यस्तो हुने बेलामा चाहिँ म चाहिँ आफैले फिल गरेँ। अब आजको अन्तिममा आदरणीय दर्शकवृन्द, आजको एपिसोडको एकदमै अन्तिममा हामी छौँ है त। अन्तिमको हरफ म वाचन गरेर सुनाउँछु है। जब यमदूतले लछार पछार गर्दै लैजान्छ त्यो आफन्तको के काम? ल हेर्नुहोस्, जब यमदूतले लछार पछार गर्दै लैजान्छ ती आफन्तहरू अघि भनेको थियौँ नि हामीले माथि वरिपरि घेरेर बस्नेहरूको के काम, त्यो प्रियजनहरूको के काम? केवल पुण्यले मात्र रक्षा गर्ने रहेछ, त्यो पनि मैले सेवन गर्न पाइनँ। ल हेर्नुहोस्, पाइनँ होइन, गरिनँ। लाठे हुँदाखेरि त के गर्यो, अनेक अनेक कुराहरू गर्यो नि होइन, कुटपिट गऱ्यौँ होइन, दादागिरी देखायौँ होइन, अरूको चाहिँ नि लुट्यौँ होइन, हरण गऱ्यौँ, कसैलाई तर्साएर हरण गऱ्यौँ, कसैलाई फकाएर, कसैलाई चाहिँ छलकपट गरेर चाहिँ अरूलाई हरण गऱ्यौँ होइन, अरूलाई शोषण गऱ्यौँ होइन। आफू चाहिँ तपाईँको चाहिँ दादागिरी भएर चाहिँ अनि दादागिरी शैलीमा चाहिँ तपाईँको कानुन मिच्यो होइन, अनेक अनेक गर्यो होइन, कानुनको धज्जी उडाउँदै उसले अनेक अनेक कुकर्महरू सञ्चय गर्यो नि होइन। तर पनि मर्ने बेलामा त उसलाई केले खास सहयोग गर्थ्यो? पुण्यले मात्रै सहयोग गर्थ्यो। पुण्यले मात्रै सहयोग त गर्थ्यो, तर दुर्भाग्य के हो त, उसले पुण्य पनि सञ्चय गरेर अरे। लास अन्तिम अवस्थामा त्यो तार्ने एउटा मात्रै सहयोग गर्ने चाहिँ पुण्य रहेछ। भयो मैले चाहिँ यो हार हुको जिन्दगी बिताउने क्रममा चाहिँ खालि तपाईँको तछाड मछाड अनि त्यसपछि बिलिनियर ट्रिलिनियर भन्ने होडमा चाहिँ दौडिँदा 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 मैले पुण्य कमाउन सकिनँ। अब अहिले अन्तिम सास फेरिरहेको छु, अब अहिले हो कि भरे हो, अब चाहिँ मैले पुण्य गर्छु भने पनि मैले सक्दिनँ, किनभने म उठ्न पनि सक्दिनँ, चल्न पनि सक्दिनँ भनेर चाहिँ ऊ आँखाभरि आँसु गरेर रुन्छ अरे त्यो मान्छे मृत्युशय्यामा। त्यसलाई जिनपुत्र शान्तिदेवले कसरी लेख्नु भएको छ, उसकै आफ्नै कलम उहाँले कसरी चलाउनु भएको छ आचार्य शान्तिदेव। यमदूतैर्गिरितस्य कुत बन्धु कुत सुहृत्, कुत बन्धु कुत सुहृत्, यमदूतैर्गिरितस्य कुत बन्धु कुत सुहृत्। बन्धु भनेको दाजुभाइ, सुहृत् भनेको नाता गोता कुटुम्बहरू। यमदूतैर्गिरितस्य, जब यमदूतका दूतले चाहिँ यमराजको दूतहरूले घाँटीमा पासो लगाएर लछार पछार गरेको फिल हुन्छ अरे उसलाई। वास्तवमा त्यो मान्छे हस्पिटलको अथवा घरको एउटा खाडमा ओछ्यानमा पल्टिरहेको छ, तर त्यो यमदूत चाहिँ एकदमै अपराध गर्ने मान्छे चाहिँ मर्ने बेलामा चाहिँ के हुन्छ अरे भने यमदूतहरूको कस्तो कस्तो सिङ उम्रेको मान्छे जस्तो कस्तो कस्तो है अग्लो अग्लो कालो कालो मान्छेहरू आएर चाहिँ घाँटीमा पासो लगाएर घिस्याउँछ अरे, ल हिँड भाइ भनेर चाहिँ यसरी चाहिँ घिस्याउँछ अरे क्या। त्यसरी यमदूतैर्गिरितस्य कुत बन्धु कुत सुहृत्, त्यस्तो घिस्याउने बेलामा कहाँको दाजुभाइ, कहाँको दिदीबहिनी, कहाँको श्रीमान श्रीमती, कहाँको आफन्त, कोही पनि हुन्न अरे त्यहाँ, कसैले के काम गर्दैन। यमदूतैर्गिरितस्य कुत बन्धु कुत सुहृत्, उसलाई कसले चाहिँ खास सहयोग गर्ने रहेछ त्यति बेला। पुण्यम एकम तदा त्राणम मया तच्च न सेवितम। हेर्नुहोस्, पुण्यम एकम तदा त्राणम, एउटै पुण्यले मात्रै तार्ने रहेछ। त्राणम भनेको तार्ने भनेको, पुण्य एउटा रहेछ त्यति बेला मलाई तार्ने, सहयोग गर्ने। यमराजका यमदूतहरूलाई ए भाइ त्यसो नगर न भनेर चाहिँ सहयोग गर्न सक्ने भनेको त पुण्य रहेछ। तर मैले यो यस आरामको जिन्दगीमा को दौडधुपमा, प्रतिस्पर्धाको दौडधुपमा चाहिँ अनेक अनेक त्यो सांसारिक कुराहरूमा म भुलेर चाहिँ म अब आज यो अवस्थामा पुग्यो, अब त मैले पुण्य गर्न सकिनँ भनेर चाहिँ आँखाभरि आँसु लाउँछ अरे है त। हस्त आदरणीय दर्शकवृन्द, आज समय सकिएको सङ्केत मैले पाएको छु। तसर्थ हामीले अहिले बोल्नु सक्ने बेला, हिँड्नु सक्ने बेला, अलिअलि पुण्यहरू गर्नुपर्ने हुन्छ, पापहरूको शोधन गर्नुपर्ने हुन्छ। पाप लाग्ने छ भने पाप कट्टी पनि हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ है त। तर पनि पाप कट्टी हुने रहेछ भनेर तपाईँले फेरि पनि पापमाथि पाप सञ्चय गर्दै जानुभयो भने झन् त्यसले नकारात्मक असरहरू बढी पार्छ। श्रवण गरिदिनु भयो तपाईँहरू सबैजनालाई कोटी कोटी धन्यवाद। तपाईँले श्रवण गरेर आर्जन गर्नुभएको पुण्य अनि मैले अलिअलि केही सुनाएर आर्जन गरेको पुण्य समस्त सत्व प्राणीहरूको बोधिकै निम्ति हामी अर्पण गरौँ। भवतु सप्पमङ्गलम।